नमस्कार, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जीवन मन्त्रमा। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। यस बेला उपस्थित भइसकेकी छु म रोजिना लामा भने मेरो साथमा हुनुहुन्छ विशिष्ट सुपरिचित व्यक्तित्व एस्ट्रोराज। यहाँले आफ्नो भूत भविष्य वर्तमानको बारेमा जिज्ञासा राख्न सक्नेछ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 42 67 261 भने यसै गरी अर्को नम्बर रहेको छ 42 66 286मा हरेक दिन बिहान 9:15 देखि 9:55 को बीचमा यहाँहरूले आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान टिपाउन सक्नेछ। त्यसपछि यहाँहरूको जिज्ञासा राख्न सक्नेछ। एस्ट्रोराजलाई कार्यक्रम अवधि बाहेक छुट्टै भेट्न चाहनुहुन्छ, भेटेर जिज्ञासा राख्न चाहनुहुन्छ, भविष्यप्रति विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने नम्बर रहेको छ 9851234549। यसै गरी अर्को नम्बर रहेको छ 9808 8872114मा भेटेर कुराकानी गर्न सक्नेछ, विभिन्न कुरामा परामर्श लिन सक्नेछ। हामीलाई इमेल मार्फत पनि जुनसुकै ठाउँबाट जिज्ञासा लेखेर पठाउन सक्नेछ। हामी यहाँहरूको जिज्ञासामाथि जवाफ दिनेछौँ। त्यसको लागि हाम्रो आइडी रहेको छ, इमेल आइडी रहेको छ astroraaj1@gmail.com जुनसुकै ठाउँमा जुनसुकै ठाउँबाट आफ्नो समस्याको समाधान पक्कै पनि लिन सक्नेछ। यसै गरी हाम्रो फेसबुक पेजमा पनि लाइक गर्न सक्नेछ। हाम्रो फेसबुक पेज रहेको छ www.facebook.com/astrologerrajमा लाइक गर्न सक्नेछ। हाम्रो वेबसाइटमा गएर पनि सर्च गरेर हेर्न सक्नेछ। हाम्रो वेबसाइट रहेको छ www.astrologerraj.com सर्च गरेर हेर्न सक्नेछ। यो कार्यक्रम रातिको 12:30 देखि 1:10 को बीचमा पुनः प्रसारणमा पनि तपाईले हेर्न सक्नेछ। हामी कार्यक्रमको सुरुवातमा छौँ। कोही मित्र हाम्रो फोनको प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ हेरिहाल्नु। नमस्ते।
नमस्कार।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर, म झापा धुलाबारीबाट।
झापादेखि।
हजुर,
यहाँको शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम लालबहादुर बुढाथोकी।
लालबहादुरजी, आरामै हुनुहुन्छ?
हजुर।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु। हजुरहरू?
के छ हाल खबर उतातिरको?
ठिकै छ।
आज कसको बारेमा?
हजुर, आफ्नो छोरीको बारेमा।
यहाँको छोरीको जन्ममिति बताइदिनुहोस् न।
मेरो छोरीको जन्ममिति 2053 साल मङ्सिर 13 गते बिहिबार।
8 महिना 13 गते बिहिबार। जन्म समय
हजुर, राति 7:10 आसाम,
7:10 जाँदा बेलुका समय न?
आसाम इन्डिया।
हजुर हजुर, अहिले बोल्दै हुनुहुन्छ झापादेखि लालबहादुरजी। यहाँको छोरीको जन्ममिति 2053 साल 8 महिना 13 गते, जन्मबार भने बिहिबार, जन्मेको समय भने 7:10 जाँदा बेलुका, जन्मेको स्थान भने इन्डिया भनेर हामीलाई जानकारी गराउनु भएको होइन?
हजुर हजुर
हजुर लालबहादुरजी, यहाँले टेलिभिजन अफ गर्नुपर्ने हुन्छ, त्यसपछि मात्र हामीसँग कुराकानी गर्न सक्ने हुन्छ है।
हजुर
हस्।
हेलो, नमस्कार, आराम हुनुहुन्छ?
हजुर, नमस्कार गुरुजी। हजुर सर।
तपाईँले आफ्नो छोरीको जन्मगणना दिए अनुसार छोरीको राशि मिथुन राशि हो।
हजुर,
जिज्ञासा के होला?
उसको पढाइ, स्वास्थ्य, रोजगारी अनि विवाहको कहिले छ ठिक समय, अनि कुन दिशाको केटासँग गर्दा राम्रो हुन्छ, अनि हामी बाबुआमासँगको उसको सम्बन्ध, दाजुभाइसँगको सम्बन्ध, कर्म स्थान अब कुन देश बा बाहिर जानुपर्छ कि, अनि अरू त हजुरले नै अब हेरिदिइहाल्नुहुन्छ, प्रब्लम केही छन् भने त्यसको निवारणको उपाय, लक्की बार, लक्की कलर, लक्की नम्बर हजुरलाई।
पक्कै पनि हजुर। पक्कै पनि लालबहादुरजी, पक्कै पनि पक्कै पनि पक्कै पनि लालबहादुर, सम्पूर्ण जिज्ञासा दिने नै छौँ छोरीको बारेमा।
हजुर हजुर,
कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद।
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, लालबहादुरजी हुनुहुन्थ्यो, आफ्नो छोरीको बारेमा जन्मगणना दिएर गइसक्नु भएको। उहाँको छोरीको जन्मगणना अनुसार उहाँको छोरीको राशि मिथुन राशि, राशि स्वामी बुध, नक्षत्र चाहिँ पूर्णवासु नक्षत्र, नक्षत्र स्वामी बृहस्पति, नामाक्षर केबाट आएको छ, गण चाहिँ देवगण हुनुहुन्छ। बिहिबारको जन्म भएको छ। बिहिबारको दिन छोरीलाई चाहिँ शुद्ध भोजन खुवाउनु भयो भने छोरीलाई पक्कै पनि राम्रो भएर जाने चाहिँ देखिन्छ। लग्न चाहिँ मिथुन लग्न, लग्नेश बुध आफ्नो स्थानबाट सप्तम स्थानमा विराजमान भएका छन्। बृहस्पतिसँग बुद्धिमान छ तपाईँको छोरी। बाउ आमाको प्यारो होला छोरी, भनेको कुरा मान्ला छोरीले। छोरी साह्रै नै बुद्धिमान भएर जाला। हरेक कुरा सानोदेखि ठुलोसम्म, हरेक कुरा सुखदेखि दुःखसम्म, हरेक कुरा बुझ्ने छोरी पाउनु भएको छ तपाईँले। स्थान राम्रो छ। चन्द्रमा र बृहस्पतिको दृष्टिगत गज केसरी योग पनि बनेको छ। यो पनि राम्रो र शुभ सायद नै बनेको छ। तेस्रो स्थानमा मङ्गल विराजमान छन्। सिंहको घरमा मङ्गल आफ्नै कारक घरमा विराजमान छन्। छोरीको आउने जिन्दगीहरू धेरै नै राम्रो भएर जाने देखिन्छ। चतुर्थ स्थानमा राहु विराजमान छन्। कन्याको राहुलाई कहिलेकाहीँ सग्रही राहु पनि भन्ने गरिन्छ ज्योतिषशास्त्र अनुसार। चतुर्थ स्थानमा विराजमान भएका छन्। कहिलेकाहीँ चतुर्थ स्थान चाहिँ कारक चाहिँ चन्द्रमाको राहु त्यहीँ विराजमान भएको कारणले कहिलेकाहीँ चाहिँ भावगत हिसाबले चाहिँ ग्रहण योग पनि पर्न गएको छ। यसबाट चाहिँ खास गरी चाहिँ विचलित हुने चाहिँ बानी हुन्छ छोरीलाई।
छोरीलाई टाइम टाइममा विचलित हुने बानीले गर्दाखेरि अलिकति अप्ठ्यारो हुने सिचुएसनहरू क्रिएट हुन्छ। छोरीलाई उनको दिनचर्याहरूमा कुनै कुरा झट्टै भनिदिँदाखेरि मनमा लिने स्वभावको भइहाल्छ। छोरी रोइहाल्ने, मायालु छ, रोइहाल्ने स्वभाव हुन्छ। त्यस कारणले यस कुराहरूबाट पनि राम्रो स्थान पोजिटिभ भाइब्रेसन गर्नको लागि छोरीलाई चाहिँ बुधबारको दिन र शनिबारको दिन राहु र केतुको बीज मन्त्र 108 चोटि जाप गर्न भन्नुहोस्। यो सँगसँगै चन्द्रमाको लागि पनि सोमबारको दिन चन्द्रमाको बीज मन्त्र 108 चोटि जाप गरेर गए जानुभयो भने राम्रो भएर जानेछ। खास गरी विशेष गरी एजुकेसन लाइनको स्थानको स्वामी शुक्र आफ्नै स्थानमा छ। एजुकेसन स्थानको लाइनको स्वामी शुक्र आफ्नै स्थानमा बलियो र राम्रो स्थानमा विराजमान भएका छन्, त्रिकोणमा विराजमान छन्, रोचक योग बनाएर विराजमान भएका छन्। छोरीको आउने दिनहरू एजुकेसन लाइनसँग सम्बन्धी आउने दिनहरू सम्पूर्ण कुरा राम्रो देखिन्छ, सम्पूर्ण कुरा राम्रो देखिन्छ। साइन्स सब्जेक्ट लिएर अगाडि बढाउनु भयो भने उहाँको दिनहरू राम्रो दिनहरू एजुकेसन लाइनसँग कनेक्टेड भएर राम्रो जानेछ। क्रिएटिभ आइडियाहरू उहाँको दिमागमा खेलिराख्नेछ। यस्ता कुराहरूले उहाँलाई राम्रो बनाउने योग चाहिँ पक्कै पनि देखेको छ। सूर्य गएर षष्ठम स्थानमा विराजमान भएका छन्। आत्मा बलले अलिकति साथ दिन गाह्रो हुन्छ। अरूको आमा बुवाको साथले अगाडि बढ्नु पनि देखिन्छ। यस स्थानलाई अरू बलियो बनाउनको लागि चाहिँ सूर्यको लागि चाहिँ आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र 108 चोटि पूर्व फर्केर सूर्यलाई जल चढाउने बानी लगाउनुहोस्। यस गर्दाखेरि आउने दिनहरू अझै राम्रो र बलियो भएर जाने चाहिँ देखिन्छ। अरू सम्पूर्ण ग्रह छोरीको राम्रो छ। दशा चाहिँ छोरीलाई अहिले चाहिँ छोरीको दशा चाहिँ अहिले चाहिँ शनिको महादशा चलिन्छ। शनिको पूजापाठ गराएर अगाडि बढाइदिनुहोस्, छोरीलाई आउने दिनहरू राम्रो भएर जानेछ। राशि चाहिँ मिथुन राशि। मिथुन राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो। लकी कलर उहाँको लागि हरियो भयो। लकी बार उहाँको लागि चाहिँ बुधबार, बिहिबार, सोमबार, शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको पहिलो मित्र झापादेखि लालबहादुरजी। आफ्नो छोरीप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा बाँकी छ जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
नमस्ते,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
बानेश्वरबाट ज्ञानबहादुर खत्री बोलेको।
बानेश्वर। के भन्दै हुनुहुन्छ?
हजुर,
के भन्दै हुनुहुन्छ यहाँले शुभ नाम?
ज्ञानबहादुर खत्री,
ज्ञानबहादुर खत्रीजी, बानेश्वरदेखि होइन?
बानेश्वर बुद्ध नगरबाट।
हजुर हजुर। आज कसको बारेमा?
आज मेरै बारेमा
यहाँको जन्ममिति बताइदिनुहोस् न।
2019 साल फागुन
2019 साल
15 गते,
फागुन 15 गते। जन्म समय कति बजे होला?
जनसमय 3:55
3:55 जाँदा दिउँसोको अथवा रातिको?
दिउँसोको,
दिउँसोको। जन्मस्थान कहाँ होला?
रामेछाप।
रामेछाप हो?
हजुर
हजुर। अहिले बोल्दै हुनुहुन्छ बुद्धनगरदेखि, बानेश्वर बुद्धनगरदेखि ज्ञान खत्रीजी। यहाँको जन्ममिति 2019 साल 11 महिना 15 गते दिउँसोको 3:55 जाँदाको समय भने जन्मेको ठाउँ भने रामेछाप जिल्ला हो।
हजुर
हजुर। अब भने एस्ट्रोराजसँग कुराकानी गर्न सक्नुहुनेछ यहाँले।
हेलो,
हजुर। हेलो गुरु नमस्कार।
नमस्ते। तपाईँले दिनुभएको जनगणना अनुसार तपाईँको राशि मीन राशि हो।
हजुर हजुर हजुर
मीन राशि हो। जिज्ञासा के होला?
हजुर।
जिज्ञासा के होला? के सोध्न चाहनुभएको छ? हेलो, हजुरले के कुरा सोध्न चाहनुभएको छ?
हेलो। ए त्यही अब ग्रह दशा कस्तो छ, राम्रो नराम्रो, अनि परिवारमा कस्तो हुन्छ, त्यही त हो।
हुन्छ हुन्छ। ज्ञानबहादुरजी कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद।
हस्।
ज्ञानबहादुरजी हुनुहुन्थ्यो, उहाँले आफ्नो जिज्ञासा राखेर गइसक्नु भएको छ। उहाँको जन्मगणना दिएअनुसार उहाँको राशि चाहिँ मीन राशि, राशि स्वामी बृहस्पति, नक्षत्र चाहिँ रेवती नक्षत्र, नक्षत्र स्वामी बुध, नाम अक्षर चीबाट आएको छ, गण चाहिँ देवगण हुनुहुन्छ। बुधबारको जन्म भएको छ। बुधबारको दिन तपाईँले शुद्ध भोजन गर्नुभयो भने आउने दिनहरू राम्रो भएर जाने पक्कै पनि देखिन्छ। लग्न चाहिँ कर्कट लग्न। कर्कट लग्न लग्नेश चन्द्रमा आफ्नो स्थानबाट नवम स्थानमा, नाइन्थ हाउसमा, लग्नबाट नाइन्थ हाउसमा त्रिकोणमा विराजमान भएका छन्। राम्रो छ, भाग्यमानी हुनुहुन्छ, तर अब्जसहरू खेप्नुपर्ने योग चाहिँ पक्कै पनि देखेको छ। किनभने लग्नमा बसेको मङ्गल नीचको छ, लग्नमा बसेको मङ्गल नीचको छ र यो सँगसँगै तपाईँ माङ्गलिक पनि हुनुभयो र त्यहीँ बसेको राहुले अङ्गारक योग पनि बनायो। कुनै कुरा थर्ड कुरा, फोर्थ कुरा, सिक्स्थ कुरा, कुनै पनि कुरा रिपिट भयो, कुनै पनि कुरा सोध्यो तपाईँलाई दोहोऱ्याएर तेह्रायो भने पनि रिसको वेग चाहिँ अलिकति बग्ने सम्भावनाहरू योभन्दा युवा अवस्थामा धेरै थियो। अवस्था चेन्ज हुँदै गयो भने, वृद्ध वृद्धको अवस्थाहरू टाइम आउँदै गयो भने स्लोली यो कुराहरू डाउन हुँदै जान्छ।
अलिकति भनेको कुराहरूमा रिसाइहाल्ने स्वभाव चाहिँ पक्कै पनि तपाईँको रहेको थियो। यो सँगसँगै तपाईँको आउने दिनहरूमा यो बेग चाहिँ कम भएर जाला, यो बेग चाहिँ कम भएर जाला, जिद्दीपन यस्तो कुराहरूबाट हुन्थ्यो। तर मनको सफा, मनको क्रिस्टल क्लियर हुनुहुन्छ तपाईँ। आफूले गरेको कुराहरूमा जस नै नपाउने, राम्रै गर्न खोज्नेहरूलाई, राम्रै चिज भन्न खोज्नेहरूलाई यसको फिडब्याक चाहिँ तपाईँले नराम्रो पाउने। यसले गर्दाखेरि तपाईँ एक किसिमको चाहिँ डिप्रेस, एक किसिमको फ्रस्ट्रेट हुने चाहिँ बानी थियो। यो सँगसँगै सप्तम स्थानमा गएर चार चारवटा ग्रह विराजमान भएका छन्। बुध, शुक्र, विष्णु, लक्ष्मी योग बनाएर विराजमान भएका छन्। शनि त्यही विराजमान छन्, केतु पनि त्यही विराजमान छन्। मङ्गलको उच्च दृष्टि, राहुको सप्तम दृष्टि त्यही, सबै कुराको दृष्टि 7 4 6 चारवटा ग्रह त्यहीँ विराजमान छन्, दुई दुईवटा ग्रहको दृष्टि त्यहीँ परेको छ। यो सँगसँगै सप्तम स्थानमा तपाईँको यो हिसाबले चाहिँ बिजनेस लाइनहरू तपाईँले गर्नुभएको पनि 3-4वटा बिजनेसहरू पक्कै पनि देखिन्थ्यो। जुन कुरा तपाईँले अहिले गर्नुभयो, मेरो श्रीमतीसँग पक्ष कस्तो थियो, ठिक ठिकै थियो, अलिकति आफ्नो समय अनुसारको अलिकति जिद्दी स्वभाव भएको कारणले अलिकति डिबेट्सको मात्रा बढ्दै गएको थियो होला र अब समय अनुसार यो चाहिँ न्यून हुँदै गइरहेको छ। ज्योतिष शास्त्रमा मङ्गल ग्रहको चाहिँ अवस्था चाहिँ यिनको भावले चाहिँ यिनको एनर्जी चाहिँ 28 वर्ष 8 महिनासम्म धेरै नै कारक भएर बसेको हुन्छ। यो कुरा भनाइन्छ ज्योतिष शास्त्रमा। त्यस कारणले गर्दाखेरि आउने दिनहरू तपाईँको लागि राम्रो छ, तर केही हदसम्म केही कुराहरू मिलाएर जानु पनि देखिन्छ। यसको लागि पक्कै पनि नोट डाउन गर्नुहोला तपाईँले। मङ्गलबारको दिन शुद्ध भोजन गरेर मङ्गलबारको दिन सकिन्छ भने तपाईँले व्रत लिनुहोस्, गणेशको आराधना गर्नुहोस्, यो सँगसँगै भैरवको पनि दर्शन गर्नुहोस्। तपाईँको लागि अति नै लाभदायक र मनको चिताएको कुरा पुग्न सक्छ। तपाईँले सोच्नुभएको कुराहरू हुन सक्छ। तपाईँको अहिले दशा चाहिने अहिले तपाईँलाई राहुको महादशा चलिरहेको छ। राहुको पूजा पाठ गराएर अगाडि बढाउनुहोस्, आउने दिनहरू लाभ भएर जानेछ। कुकुर पाल्ने बानी राख्नुहोस्, एउटा सेतो कुकुर पाल्नुहोस्, सधैँ कुकुरलाई खाना खुवाएर मात्र घरबाट निस्किने बानी लगाउनुहोस्। आउने दिनहरू झनै शुभ र लाभदायी हुनेछ। तपाईँको राशि चाहिने मीन राशि। मीन राशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो। लकी कलर तपाईँको लागि पहेँलो भयो। लकी बारहरू तपाईँको लागि बुधबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो बानेश्वर बुद्धनगरदेखि ज्ञानबहादुर खत्रीजी, आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यदि तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ, आफूप्रति केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै हामीसँग जिज्ञासा राख्न सक्नुहुनेछ अथवा एस्ट्रोराजलाई प्रत्यक्ष रूपमा भेट्न सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
हेलो।
नमस्ते।
हेलो।
नमस्ते।
हजुर। हेलो।
कहाँदेखि को बोल्दै हुनुहुन्छ? टिभीको भोल्युम अफ गरिदिनुहोस् सबैभन्दा पहिले।
ए म विकास गुरुङ बौद्धबाट बोल्दैछु।
बौद्धदेखि।
हजुर।
हजुर, आरामै हुनुहुन्छ?
आर्मी।
आज कसको बारेमा?
आज मेरै बारे।
आफ्नै बारेमा। यहाँको जन्ममिति बताइदिनुहोस् न हामीलाई।
मेरो 2049 साल 5 महिना 16 गते।
हजुर। 5 महिना 16 गते।
राजस्थान जन्मस्थान।
के भन्दै हुनुहुन्छ?
जन्मस्थान राजस्थान।
जन्मको समय
जन्मको समय रातिको 1:37।
1 बजेर 35 मिनट जाँदा।
37। हजुर।
राजस्थान भन्नुभएको जन्मस्थान?
हजुर हजुर।
हजुर। अहिले बोल्दै हुनुहुन्छ बौद्धदेखि।
हजुर।
यहाँले टेलिभिजन अफ गर्नुभयो?
मैले अफ गरिदिएँ बोल्नु।
अफ गर्नुहोस्, किनभने हामीले बोलेको आवाज हामी मात्र सुन्छौँ, यहाँले बोलेको सुन्न सक्दैनौँ, होइन?
हजुर हजुर
त्यही भएर किन तपाईँको एन्सर नपाउँदा नपाउँदा टेलिभिजनको अब फोन लाइन कट्ने सम्भावना धेरै हुन्छ।
हजुर हजुर
मोबाइलमा रेकर्ड गर्नुहोस् अथवा भरे राति पुनः प्रसारणमा हेर्न सक्नुहुनेछ।
हजुर
मैले सुने अनुसार यहाँको जन्ममिति 2049 साल 5 महिना 16 गते रातिको 1 बजेर 35 मिनट जाँदा जन्म समय, जन्मेको ठाउँ भने राजस्थान भनेर हामीलाई जानकारी गराउनु भएको होइन?
हजुर हजुर 35 होइन 37।
हजुर। यहाँको जिज्ञासा के के छन् अब कुराकानी गर्न सक्नुहुनेछ।
हेलो,
प्रणाम गुरु।
प्रणाम प्रणाम। तपाईँले दिनुभएको जन्म अनुसार तपाईँको राशि तुला राशि हो।
हजुर हजुर।
जिज्ञासा के होला?
मेरो चाहिँ कस्तो छ भने गुरु, जस्तै मेरो कुण्डली चाहिँ जुनै पनि यो एस्ट्रोलोजीमा हेराउँदाखेरि चाहिँ मलाई के भनेको छ भने मलाई चाहिँ एकदम शुद्ध बस्ने होइन, मासुहरू त्यस्तो केही पनि नखाने, त्यस्तो भयो भने चाहिँ मलाई राम्रो हुन्छ। अनि त्यस्तो यदि मासु खायो अनि त्यस्तो शुद्ध बसेन भने चाहिँ मलाई एकदमै नराम्रो हुन्छ भनेर भनेको थियो। हजुरले चाहिँ यो यसबारेमा अलिकति।
यस बारेमा हजुरलाई सम्पूर्ण जानकारीहरू चाहिएको छ हैन त? हेलो, हजुर, उहाँ फोन कल गर्दा गर्दा गइसक्नुपर्छ। उहाँले आफ्नो जानकारी राख्नु भइसकेको छ। उहाँको जन्मगणना अनुसार उहाँको राशि तुला राशि, राशि स्वामी शुक्र, नक्षत्र स्वामी चित्रा नक्षत्र, नक्षत्र स्वामी मङ्गल, नाम अक्षर रौडा आएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ। जन्म चाहिँ मङ्गलबारको जन्म भएको छ। लग्न चाहिने मिथुन लग्न, लग्नेश बुध आफ्नो स्थानबाट, लग्नेश बुध आफ्नो स्थानबाट तेस्रो स्थानमा विराजमान भएका छन् सूर्यसँग। बुध आदित्य राजयोग बनाएको छ। बृहस्पति पनि त्यहीँ सुनमा सुगन्ध बनाएर बसिरहेको छ, राम्रो योग पारेको छ, राम्रो बुद्धिको हुनुहुन्छ। तर लग्नमा बसेको नीचको केतु, सप्तम स्थानमा बसेको नीचको राहुले कहिलेकाहीँ चाहिँ आफूलाई नै के गर्छ मङ्गलले आफ्नै ढङ्गले बनाएको तात्पर्य आफूलाई नै कहिलेकाहीँ आफूले गरेकै डिसिजनहरूबाट, आफूले चाहेकै कुराहरूबाट आफूलाई चाहिँ त्यसको फिडब्याक चाहिँ राम्रो आउँदैन। आफूले नै कहिलेकाहीँ सस्पिसियस माइन्ड हुन्छ, शङ्का गर्ने बानी लाग्छ। यसले गर्दाखेरि चाहिँदो कुराहरूको पार्टनर बाहेक नचाहिँदो कुराहरूको पार्टनरहरू धेरै पाउने, गर्न राम्रै खोज्नुहुन्छ भइदिन्छन् नराम्रो। यस्ता किसिमको योगहरूले कहिलेकाहीँ चाहिँ आफूलाई डिप्रेस र सताउने गर्नेछ। यस ठाउँको एनर्जीलाई भाइब्रेसन राम्रो बनाउनको लागि पक्कै पनि तपाईँले चाहिँ बुधबारको दिन राहुको बीज मन्त्र र केतुको बीज मन्त्र जाप गरेर 108 चोटि पूर्व फर्केर शुद्ध भोजन गरेर अगाडि बढ्नुभयो भने तपाईँको आउने दिनहरू राम्रो भएर जानेछ। शुक्र गएर चतुर्थ स्थानमा उच्च अभिलाषी शुक्र गएर चतुर्थ स्थानमा विराजमान भएका छन्, नीचको शुक्र विराजमान भएका छन् चतुर्थ स्थानमा। दृष्टि छैन उच्चको दृष्टि भएको छ चतुर्थ स्थानबाट। एउटा कुरा के बुझ्नु पर्यो भने तपाईँले कुनै पनि कुराहरू गर्दाखेरि, कुनै पनि चिजहरू गर्दाखेरि, कुनै पनि कार्यहरू अगाडि बढाउँदाखेरि सबभन्दा पहिले तपाईँले चाहिँ एउटा कुरा ध्यान चाहिँ के दिनुहोला भने शुक्रबारको दिनबाट स्टार्ट चाहिँ कुनै पनि कामहरू नगर्नुहोला। कुनै पनि कार्यहरू, कुनै पनि चिजहरू अगाडि बढाउँदाखेरि बिहिबारको दिनबाट तपाईँले स्टार्ट गर्नुहोला। किनभने शुक्रको लेभल चतुर्थ स्थानमा गएर अवस्था नाजुक भएको छ। यस स्थानलाई बलियो र बल प्राप्त दिनको लागि तपाईँले चाहिँ शुक्रबारको दिन शुक्रको बीज मन्त्र जाप गर्नुहोस् 108 चोटि। बिहान पकेर शुद्ध भोजन खाएर अगाडि बढ्नुभयो भने यसबाट लाभ प्राप्त पक्कै पनि भएर जाने देखिन्छ। अष्टम स्थानमा शनि विराजमान छन्। आयु लामो बनाए तर टाइम टाइममा चोटपटक लाग्ने योग देखिन्छ। आयु लामो बनाए तर टाइम टाइममा चोटपटक लाग्ने योग देखिन्छ। आफूले गरेको कार्यमा जस चाहिँ पाउनुहुन्न तपाईँले। त्यस कारणले यस स्थानलाई पनि बलियो बनाउनको लागि शनिबारको दिन शुद्ध भोजन गरेर 108 चोटि बीज मन्त्र जाप गर्नुहोस्। यसबाट लाभ चाहिँ पक्कै पनि भएर जाने देखिन्छ। दशा चाहिँ तपाईँलाई अहिले चाहिँ दशा चाहिँ अहिले बृहस्पतिको महादशा चलिरहेछ। बृहस्पतिको पूजापाठ गरेर अगाडि बढ्नुहोस्, आउने दिनहरू लाभ चाहिँ पक्कै पनि भएर जाने देखिन्छ। राशि चाहिँ तुला राशि, तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर 6 र 7 भयो। लकी कलर तपाईँको लागि सेतो भयो। लकी बार तपाईँको लागि चाहिँ आइतबार, बुधबार, बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो बौद्धदेखि आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यदि समस्याको समाधान खोज्दै हुनुहुन्छ भने, केही बाँकी छ जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम जीवन मन्त्र, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजनबाट हरेक दिन बिहान 9:15 देखि 9:55 को बीचमा पक्कै पनि यहाँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 42 67 261। यसै गरी अर्को नम्बर रहेको छ 42 66 286 कुराकानी गर्न सक्नुहुनेछ। एस्ट्रोराजलाई छुट्टै पनि यहाँहरूले भेटेर आफ्नो भूत भविष्य वर्तमानको बारेमा, जीवनको हरेक बारेमा यहाँहरूले अनुसन्धान गरेर जिज्ञासामाथि जवाब लिन सक्नुहुनेछ। त्यसको लागि नम्बर रहेको छ 98 5 12 34 54 9। यसै गरी अर्को नम्बर रहेको छ 98 0 88 72 11 4 सम्पर्क पक्कै पनि गर्न सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहाल्नु। नमस्ते।
नमस्ते,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
गुल्मीदेखि शङ्कर छेत्री।
गुल्मीदेखि।
हजुर
हजुर, आज कसको बारेमा?
हजुर,
कसको बारेमा आज?
मेरो आफ्नै बारेमा।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
2044 साल
कति महिना कति गते?
4 महिना 29 गते,
4 महिना 25 गते, 29 गते।
29 गते,
हजुर, जन्म समय कति बजे होला?
जन्म समय 11:50 राति,
11 बजे हो?
11:50 रात साँझको
11 बजेर कति मिनट भन्दै हुनुहुन्छ?
50 मिनट।
राति हो?
हजुर राति।
हजुर, हामीले भन्ने गरिरहेका छौँ टेलिभिजन भने अफ गरेर हामीसँग कुराकानी गर्नुपर्ने हुन्छ है।
ए हुन्छ।
हजुर, जन्मेको स्थान कहाँ होला?
गुल्मी जिल्ला रुरुदिन स्वर्ग।
हजुर, अहिले बोल्दै हुनुहुन्छ गुल्मीदेखि। हामीले यहाँको नाम भने सुन्न सकिरहेका छैनौँ। यहाँको जन्ममिति 2044 साल 4 महिना 29 गते रातिको 11 बजेर 50 मिनट जाँदा जन्म समय भने जन्मेको स्थान भने गुल्मी।
हजुर।
सम्पूर्ण रूपमा टेलिभिजनको भोल्युम अफ गरेर यहाँको जिज्ञासा राख्न सक्नुहुनेछ।
ए हुन्छ, हजुर।
हेलो,
हेलो गुरुजी नमस्ते।
नमस्ते, तपाईँको शुभ नाम के पर्यो?
हजुर, शङ्कर छेत्री।
शङ्कर छेत्री हैन?
हजुर।
शङ्करजी, तपाईँले दिनुभएको जन्मगणना अनुसार तपाईँको राशि मेष राशि हो।
हजुर हो।
जिज्ञासा के होला?
जिज्ञासा चाहिँ मेरो अब भविष्यको बारेमा, वैदेशिक यात्रा कस्तो हुन्छ, अनि वैवाहिक जीवन, अनि घर परिवार, अनि पढाइ लेखाइ।
पुरा सम्पूर्ण जानकारी खोज्नु भएको छ हैन त?
हजुर हो।
कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
हजुर।
गुल्मीबाट हुनुहुन्थ्यो शङ्करजी। उहाँले आफ्नो जन्मगणना दिएअनुसार उहाँको राशि मेष राशि, राशि स्वामी मङ्गल, नक्षत्र चाहिँ अश्विनी नक्षत्र, नक्षत्र स्वामी केतु, नाम चाहिँ चेवडा आएको छ, गण चाहिँ देवगण हुनुहुन्छ। शुक्रबारको जन्म भएको छ। शुक्रबारको दिन शुद्ध भोजन खाएर अगाडि बढ्नुभयो भने आउने दिनहरू राम्रो भएर जाने चाहिँ पक्कै पनि देखिन्छ। लग्न चाहिँ वृष लग्न, वृष लग्न लग्ने शुक्र आफ्नो स्थानबाट, लग्ने शुक्र आफ्नो स्थानबाट तेस्रो स्थानमा विराजमान भएका छन्। विष्णु लक्ष्मी योग बनाएर विराजमान भएका छन्। बुध र शुक्र त्यहीँ विराजमान छन्। सूर्य पनि त्यहीँ विराजमान छन्। सूर्य बुद्ध आदित्य राजयोग पनि बनाएर विराजमान भएका छन्। अति नै राम्रो योग परेको छ तपाईँको। आफ्नै दाजुभाइको हेल्पबाट, आफ्नो पराक्रमबाट, आफूले घटेको कामबाट तपाईँको आउने दिनहरू शुभ भएर जाने चाहिँ पक्कै पनि तपाईँको देखिन्छ। चतुर्थ स्थानमा गएर मङ्गल छ, माङ्गलिक हुनुहुन्छ तपाईँ, माङ्गलिक हुनुहुन्छ, कडा स्वभावको, जिद्दी स्वभावको हुनुहुन्छ, चाहेको कुरा पुरा गरेर ठान्छु भन्ने स्वभावको हुनुहुन्छ। राम्रो योग छ, तर चाहिँ माङ्गलिक हुनुहुन्छ। केही कुराहरूमा एक्सेस अफ एभ्रिथिङ is bad, अत्यधिक खतरनाक हुन्छ। त्यस कारणले गर्दाखेरि मङ्गलको एनर्जी चतुर्थ स्थानमा गएपछि माङ्गलिक हुनुभयो, यसले केही एनर्जी अफ आउने जीवनहरूलाई रिसा स्वभावको जीवन बनाइदिन्छ, एग्रेसिभ स्वभावको जीवन बनाइदिन्छ। यो स्वभाव आफूलाई त केही हदसम्म राम्रो लाग्ला, तर अरूलाई हेर्दाखेरि राम्रो लाग्दैन। त्यस कारणले यसको एनर्जी अफ भाइब्रेसनलाई, लेभललाई घटाउनको लागि चाहिने, पोजिटिभ एनर्जीलाई बढाउनको लागि चाहिँ तपाईँलाई मङ्गलबारको दिन शुद्ध भोजन गर्नुहोस्। मङ्गलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना गर्नुहोस्, हनुमान चालिसा पाठ गर्ने बानी लगाउनुहोस्। आउने दिनहरू राम्रो भएर जाला पक्कै पनि। सप्तम स्थानमा शनि विराजमान, जिद्दी स्वभावको हुनुहुन्छ तपाईँ। आफ्नो बिजनेसमा, आफ्नो व्यवसायमा पनि जिद्दी स्वभावले गर्दाखेरि कहिलेकाहीँ फेल खाने चान्सेसहरू हाई भएर जान्छ। यस स्थानलाई बलियो बनाउनको लागि, यस स्थानलाई बल प्राप्त दिनको लागि तपाईँले चाहिँ पक्कै पनि चाहिँ शनिबारको दिन शुद्ध भोजन गरेर 108 चोटि बीज मन्त्र शनिको जाप गरेर अगाडि बढ्नुहोस्। आउने दिनहरू राम्रो भएर जाने चाहिँ देखिन्छ। बृहस्पति र चन्द्रमा गएर चाहिँ 12 हाउस, 12th house, द्वादश स्थानमा गएर विराजमान भएर गजकेसरी योग बनाएको छ, तर 12th हाउसमा गजकेसरी योग त बनायो, तर 12th हाउसमा गएर विराजमान भएका छन्। त्यति बल पाएन, त्यति राम्रो हुनु पाएन, जति हुनुपर्ने त्यति राम्रो भएन। राम्रो काममा, राम्रो धर्म कर्ममा, राम्रो कुराहरूमा पैसा खर्च गर्ने बाटो लगाइदियो, बेस्थान भनिन्छ यसलाई नि। त्यस कारणले गर्दा यस स्थानलाई पनि बलियो र बल प्राप्त गर्नको लागि बिहिबारको दिन र सोमबारको दिन चन्द्रमाको बीज मन्त्र, बिहिबारको दिन बृहस्पतिको बीज मन्त्र 108 चोटि पूर्व फर्केर जाप गर्नु, शुद्ध भोजन त्यस दिन गर्नुहोस्, राम्रो भएर जाने चाहिँ पक्कै पनि तपाईँको देखिन्छ। दशा चाहिँ तपाईँलाई अहिले चाहिँ सूर्यको महादशा चलिन्छ। सूर्यको पूजा पाठ गरेर अगाडि बढ्नुहोस्, आउने दिनहरू शुभ भएर जानेछ। राशि चाहिँ तपाईँ मेष राशि, मेष राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो र लकी कलर तपाईँको लागि रातो भयो, लकी बार तपाईँको लागि आइतबार, बुधबार, शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो गुल्मीदेखि शङ्कर छेत्रीजी। आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो समस्याको समाधान खोज्दै पाइलाहरू अगाडि बढाउन सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
नमस्ते,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म यहाँ सुकेधाराबाट।
सुकेधारादेखि। यहाँको शुभ नाम बताइदिनुहोस् न।
मेरो वीरेन्द्र श्रेष्ठ हो कि मेरो बच्चाको हेर्नुलाई हो।
हजुर, यहाँको बच्चाको छोरा अथवा छोरीको?
छोरा हो।
छोराको। हजुर, छोराको जन्ममिति बताइदिनुहोस् न।
2069
69 भदौ 25 गते कति बजे होला?
भदौ 25 गते बेलुका 9 बजेर त्यस्तै 15देखि 20 मिनटको बिचमा। हजुर
15 देखि 20 मिनटको बिचमा। जन्मेको ठाउँ कहाँ होला?
हजुर, यहीँ काठमाडौँ। हजुर,
काठमाडौँ। हजुर, अहिले बोल्दै हुनुहुन्छ सुकेधारादेखि। यहाँको छोराको जन्ममिति 2069 साल भदौ 25 गते बेलुकाको 9:15 देखि 9:20को बिचमा जन्म समय भने जन्मेको स्थान भने काठमाडौँ भनेर हामीलाई टिपाउनु भएको होइन?
20सम्म। हजुर हजुर,
हजुर, यहाँको जिज्ञासा के के छन् एस्ट्रोराजसँग कुराकानी गर्न सक्नेछ यहाँले।
हेलो,
हजुर।
नमस्कार।
नमस्कार। तपाईँले आफ्नो जन्मगणना दिए अनुसार छोरीको भन्नुभयो होइन?
छोराको
छोरा, हजुर छोरा।
छोराको जन्मगणना दिए अनुसार छोराको राशि चाहिँ मिथुन राशि हो
हजुर होला।
होला, मिथुन राशि हो होइन?
हजुर, पढाइ लेखाइ कस्तो छ मजाले भनिदिनु न सर है।
सम्पूर्ण जानकारी खोज्नु भएको छ होइन त?
हजुर हजुर, म सुनिरहन्छु है त। हजुर।
हुन्छ हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। सुकीधाराबाट हुनुहुन्थ्यो, आफ्नो छोराको बारेमा जिज्ञासा राखेर जानुभएको छ। उहाँको जन्मगणना अनुसार उहाँको राशि, छोराको राशि चाहिँ मिथुन राशि, राशि स्वामी बुध, नक्षत्र छन् आधा नक्षत्र, नक्षत्र स्वामी राहु, नाम अक्षर 6 आएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ। सोमबारको जन्म भएको छ। सोमबारको जन्म भएको कारणले गर्दाखेरि छोरालाई सोमबारको दिन शुद्ध भोजन खुवाउने बानी चाहिँ लगाउनु भयो भने आउने दिनहरू राम्रो भएर जाने देखिन्छ पक्कै पनि। लग्न चाहिँ मेष लग्न, लग्नेश मङ्गल आफ्नो स्थानबाट सप्तम स्थानमा विराजमान भएका छन्, माङ्गलिक हुनुहुन्छ तपाईँको छोरा। शनि पनि त्यही विराजमान भएका छन्, उच्चको शनि विराजमान छन्। मङ्गल र शनि सप्तम स्थानमा विराजमान भएको अति नै उत्तेजित स्वभावको छोरा छ तपाईँको। अति नै तपाईँको छोरामा चाहिँ एनर्जी अफ लेभल चाहिँ एकदमै भाइब्रेसन ज्यादा छ, अलिअलि रिसाउने स्वभाव पनि हुनेछ, कुनै कुरा आफ्नै कुराको जिद्दी चाहिँ पक्कै पनि अगाडि बढाएर अगाडि लग्ने कुराहरू चाहिँ पक्कै पनि देखिन्छ आउने दिनहरूमा। आउने दिनहरूमा चाहिँ नि तपाईँले चाहिँ नि स्पोर्ट्स लाइनको एजुकेसनहरू लिएर अगाडि बढाउनु भयो भने, खेलकुदसँगको कामहरूमा अगाडि बढाउनु भयो भने, टेक्नोलोजीको कामहरूमा अगाडि बढाउनु भयो भने छोराले सफल र राम्रो प्राप्त गरेर अगाडि बढ्ने चाहिँ पक्कै पनि देखिन्छ। दोस्रो स्थानमा बृहस्पति र केतु छ, चाण्डाल योग बनाएको छ। बोल्दा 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 मिठै बोल्छ, अहिले त अब त्यति साह्रो थाहा हुँदैन, भर्खरको तपाईँको छोरा छ, आउने दिनहरू देखाउनेछ। बोल्दा बोल्दा मिठै भनेछ, कुनै बेला फ्यास कुरा निकालिदिनेछ, कुनै बेला फ्यास अरूलाई मन चित्त दुख्ने कुराहरू भनिदिनेछ। यस स्थानलाई बलियो बनाउनको लागि, यस स्थानको एनर्जी लेभललाई बलियो बनाउनको लागि अहिले छोराको लागि आमाले खास गरी चाहिँ केतु र राहुको बीज मन्त्र 108 चोटि बुधबारको दिन जाप गरेर अगाडि बढ्नुभयो भने लाभ प्राप्त भने पक्कै पनि भएर जाने देखिन्छ। शुक्र गएर चतुर्थ स्थानमा गएर विराजमान, आमाको प्यारो हुनेछ। रोचक योग बनायो, कुलदीप योग बनायो, आफ्नो कुलमा आफ्नो नाम चाहिँ रोशन गरेर पक्कै पनि तपाईँको छोरा चाहिँ जानेछ। चन्द्रमा तेस्रो स्थानमा विराजमान, अलिक चिसो रोगले सताउने चाहिँ योग चाहिँ पक्कै पनि देखेको छ। सूर्य बुध पञ्चम स्थानमा विराजमान छन्, बुध अत्य राजयोग छ, सूर्य सग्रही छ, छोरा बुद्धिमान हुनेछ, तेजिलो हुनेछ, रिसै स्वभावको भए पनि आउने दिनहरू उहाँको लागि राम्रो भएर जाने चाहिँ पक्कै पनि देखिएको चाहिँ छ। राहु गएर अष्टम स्थानमा विराजमान छन्। राहु र केतुको मैले अघि पनि भनिसकेँ, राहु र केतुको बुधबारको दिन या शनिबारको दिन राहु केतुको बीज मन्त्र जाप गरेर 108 चोटि आमाले चाहिँ अगाडि बढिदिनु भयो भने राम्रो भएर जाने चाहिँ पक्कै पनि देखिन्छ। राशि चाहिँ मिथुन राशि, मिथुन राशि भएको व्यक्तिको लागि लक्की नम्बर उहाँको लागि चाहिँ 5 र 6 भयो। लकी कलर उहाँको लागि हरियो भयो। लकी बार उहाँको लागि चाहिँ शुक्रबार, सोमबार, आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो सुख्यधारादेखि आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो, टेलिभिजन हेर्दै हुनुहुन्छ, बाँकी छ जस्तो लागेको छ भने जिज्ञासा पुनः यसरी नै सम्पर्कमा आउन सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
हजुर नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर नवलपरासीबाट म टुकाबहादुर खत्री बोलेको।
नवलपरासीदेखि।
हजुर।
आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
आज कसको बारेमा?
आज चाहिँ मेरै बारेमा।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
2049 साल
2049 साल
8 महिना 24 गते
8 महिना 24 गते। जन्म समय कति बजे होला?
साँझको 4:15मा।
7 बजेर 15 मिनट जाँदा साँझ बेलुका होइन?
4:15मा।
4:15 हो?
हजुर।
हजुर, 4 बजेर 15 मिनट जाँदा दिउँसो। जन्मेको ठाउँ कहाँ होला?
नवलपरासीको सुनौलमा।
नवलपरासीको सुलम मनमा।
हजुर नवलपरासीको सुनौल।
हजुर, एकचोटि शुभ नाम बताइदिनुहोस् न यहाँको।
टुकाबहादुर खत्री।
टुक्काबहादुर खत्रीजी।
हजुर।
यहाँको जन्ममिति 2049 साल 8 महिना 24 गते बेलुकाको दिउँसोको 4 बजेर 15 मिनट जाँदा जन्म समय भने जन्मेको स्थान भने नवलपरासी होइन?
हजुर
हजुर, एस्ट्रोराजसँग जिज्ञासा राख्न सक्नेछ।
हेलो,
हजुर हजुर दर्शन गुरु।
नमस्ते। दर्शन यहाँले दिनुभएको जन्मगणना अनुसार तपाईँको राशि वृष राशि हो।
वृष राशि त हेर्ने गरेको छैन, मैले चाहिँ सिंह राशि हेर्ने गरेको छु गुरु।
24 गते 8 महिना 2049 साल भन्नुभयो,
हजुर गुरु।
दिउँसोको 4 बजेर 15 मिनट भन्नुभयो।
हजुर 15 मिनट त एक्चुली 4:35मा पनि भन्ने उस छ के अरे, 35 पनि हुनसक्छ।
कन्फ्युज हुनुहुन्छ होइन?
हजुर।
24 गते 8 महिना 2049 साल 4 बजेर 15 मिनट या 4 बजेर 35 मिनट जुन भन्नुभयो त्यो अनुसार तपाईँको राशि चाहिने पक्कै पनि जन्मस्थान चाहिँ तपाईँले चाहिने जन्मस्थान कहाँ भन्नुभयो?
नवलपरासीको सुनौल।
नवलपरासी। यस अनुसार तपाईँको राशि वृष राशि आउँछ। सिंह राशि तिनवटा राशि फरक पर्न गयो, अलि मिल्दैन तपाईँको, के गर्ने यस कुरालाई?
ठिकै छ, त्यसैमा हेरिदिनु न गुरु।
यसमै हेर्ने पक्का हो?
पक्का त्यसैमा हेरिदिनु।
म फेरि रिपिट गर्छु, 24 गते 8 महिना 2049 साल दिउँसोको चाहिँ 4 बजेर 15 मिनटदेखि 35 मिनट भन्नुभयो।
हजुर हजुर गुरु।
यसअनुसार तपाईँको राशि वृष राशि आउँछ।
हस् गुरु, हस्।
कुरालाई अगाडि बढाउँ कि यहीँ रोकौँ?
हुन्छ, अगाडि बढाउनु, म अब बुझ्ने अब त्यो
हुन्छ, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
होइन, त्यसमा म बुझ्न चाहन्छु कि
हजुर भन्नुहोस्, जिज्ञासा के छ? हेलो, जिज्ञासा के छ भन्नुहोस् त।
चाहिँ भाबीजी। हेलो, हरेक कुराहरू गर्दाखेरि पुरा पनि नहुने, अनि ग्रह दशाहरू के के छ, कस्तो छ, वैवाहिक जीवन अनि घरमा के कस्तो हुन्छ, अनि अब मैले चाहिँ के गर्दाखेरि मलाई मेरो जीवन चाहिँ राम्रो हुन्छ, त्यो सबै कुरा विस्तृत रूपमा भन्नु।
सम्पूर्ण जानकारी खोज्नुभएको छ होइन त?
हजुर गुरु।
हुन्छ, पक्कै पनि जीवन मन्त्र कार्यक्रम हेर्दै गर्नुहोला। तपाईँको जिज्ञासाको जवाब चाहिँ हामी दिनु नै छौँ। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद। हजुर, नवलपरासीबाट हुनुहुन्थ्यो, उहाँले आफ्नो जन्ममिति दिएर गइसक्नुभएको छ। उहाँले यही राशिलाई नै अगाडि बढाएर भनिदिनुहोस् भनेर उहाँको स्वीकृति लिएर हामी अगाडि बढ्दैछौँ। यस अनुसार उहाँको राशि चाहिँ वृष राशि, राशि स्वामी शुक्र, नक्षत्र चाहिँ रोहिणी नक्षत्र, नक्षत्र स्वामी चाहिँ चन्द्रमा, नाम अक्षर बी बढाएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ। बुधबारको जन्म भएको छ। बुधबारको दिन शुद्ध भोजन खाएर अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो भएर जाने चाहिँ पक्कै पनि देखिन्छ। वृष लग्न पर्नुभयो, लग्नै शुक्र आफ्नो स्थानबाट दशम स्थानमा शनिसँग विराजमान भएका छन्। मित्र गृह छ, राम्रो छ, भाग्यमानी हुनुहुन्छ, तर चन्द्रमा उच्चको छ, केतुसँग विराजमान छन्। चञ्चले स्वभावको हुनुहुन्छ। चञ्चले स्वभाव भनेको चञ्चले तपाईँको दिमाग भएको छ। तपाईँले सोच्नुभएको कुराहरू छिन छिनमा चेन्ज भएर जान्छ। यसबाट अलिकति दुःख चाहिँ पक्कै पनि हुन्छ। हामी एउटै कुरामा अडान लिएर बसे भने त्यसलाई नै हामी बल प्राप्त दिए भने अगाडि बढ्ने चान्सेसहरू भएर जाने देखिन्छ। तपाईँले भन्दै हुनुहुन्थ्यो मैले गरेको कार्यहरू त्यति सफल भएर गएको छ भने देखिँदैन। तपाईँको दशा चाहिँ अहिले तपाईँलाई दशा चाहिँ तपाईँलाई अहिले चाहिँ तपाईँको महादशा तपाईँलाई चाहिँ राहुको महादशा चलिरहेको छ। राहुको महादशा चलिरहेछ। राहु सूर्यसँग पीडित छन्, पितृदोष परेको छ। औँसीको दिन दक्षिण फर्केर पितृलाई जल चढाउनु, शुद्ध भोजन गर्नुहोस्, सूर्यको बीज मन्त्र र पितृको बीज मन्त्र जाप गरेर अगाडि बढ्नुहोस्, पक्कै पनि यसबाट लाभ चाहिँ हुनेछ। राहुको पनि बीज मन्त्र र केतुको बीज मन्त्र जाप गरेर अगाडि बढ्नुहोस्, यसबाट पनि तपाईँलाई लाभ चाहिँ पक्कै पनि भएर जाने चाहिँ देखिन्छ। खास गरी तपाईँले चाहिँ यो कुरालाई ध्यान चाहिँ दिनु नै पर्ने हुन्छ। तपाईँको दशालाई चाहिँ राहुको दशा चलिरहेछ, राहुको पूजापाठ गरेर अगाडि बढ्नुहोस्। योगिनी दशामा तपाईँको अहिले चाहिँ योगिनी दशामा तपाईँलाई अहिले चाहिँ भ्रामरी चलिरहेछ, भ्रामरीको पनि पूजापाठ गरेर अगाडि बढ्नु भए आउने दिनहरू राम्रो भएर जाने देखिन्छ। राशि चाहिँ तपाईँ वृष राशि, वृष राशि भएको व्यक्तिको लागि लकी नम्बर 6 र 7 भयो। लकी कलर तपाईँको लागि सेतो भयो। लकी बार तपाईँको लागि मङ्गलबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको अन्तिम मित्र टुकाबहादुरजी नवलपरासीदेखि। केही जिज्ञासा बाँकी छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नुहुनेछ। एस्ट्रोराजजी, टिप्स अफ the डेको प्रतीक्षामा रहनुहुने तमाम दर्शकहरूको लागि के रहेको छ आज हाम्रो टिप्स?
पक्कै पनि रोजिनाजी धन्यवाद। सधैँ झै आज पनि टिप्स अफ the day लिएर आएको छु। नोट डाउन चाहिँ पक्कै पनि गर्नुहोला। के छ त आजको टिप्स अफ the day? खास गरी आजको टिप्स अफ the डेसँग विशेष गरी विद्युतीय कामसँग कनेक्टेड व्यक्तित्वहरू, विद्युतसँग कनेक्टेड व्यक्तित्वहरू, विद्युतसँग कनेक्टेड बिजनेस गर्ने व्यक्तित्वहरूको विषयमा मैले आज चाहिँ टिप्स अफ the day लिएर आएको छु। योसँग हाइड्रो पावर, यदि कसैले हाइड्रो पावर गर्दै हुनुहुन्छ, हाइड्रो पावरको व्यापार गर्दै हुनुहुन्छ, यदि कुनै विद्युतीय पसलहरू छ तपाईँको, विद्युतसँग कुनै काम गर्दै हुनुहुन्छ या विद्युत प्राधिकरणसँग तपाईँ कहीँ पनि कुनै पनि ठाउँमा गएर आफ्नो रोजगार गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, यस स्थानमा यस कुराहरूमा तपाईँलाई पोजिटिभ भाइब्रेसन छैन, चाहेको मनसाय अनुसारको काम भइरहेको छैन, तपाईँको लगानी खेर गइरहेको छ भने के गर्ने त, के हो यसको उपाय, के छ एस्ट्रोलोजी पोइन्ट अफ भ्यूबाट यसको उपाय, पक्कै पनि म तपाईँलाई बताउन गइरहेको छु। यसको लागि विशेष गरी तपाईँले ध्यान चाहिँ के दिनुपर्ने हुन्छ भने तपाईँले कुन स्थानमा चाहिँ इलेक्ट्रिकको काम चाहिँ गर्नुपर्छ, हाइड्रो पावर कहाँ गर्नुपर्छ, तपाईँले पसल कहाँ राख्नु भएको छ, यस स्थान पसल र यो चाहिँ खास गरी पहिले बिजनेसम्यानको लागि म भन्छु, त्यस स्थानको माटो ल्याएर तपाईँले बस्ने घरमा, आफ्नो घरमा तपाईँले चाहिँ आग्नेय कोणमा त्यस स्थानको चार ठाउँको माटो लिनुहोला। ईशान कोण, आग्नेय कोण, वायव्य कोण, नैऋत्य कोणको माटो लिएर ल्याएर त्यसलाई प्याकेट छुट्टा छुट्टै बनाएर आफ्नो घरको आग्नेय कोणमा चाहिँ पक्कै पनि राख्नुहोला। पूजापाठ गरेर, प्राण प्रतिष्ठा गरेर, जगाएर र दिन हेरेर पूर्णिमाको दिन, एकादशीको दिन, पञ्चमीको दिन चाहिँ तपाईँले गरेर अगाडि बढ्नुभयो भने यसबाट लाभ चाहिँ पक्कै पनि भएर जाने चाहिँ देखिन्छ। यस सँगसँगै तपाईँले चाहिँ आइतबारको दिन यससँग कोही पनि व्यक्ति रोजगार पनि गर्दै हुनुहुन्छ, जब गर्दै हुनुहुन्छ या बिजनेसम्यान पनि हुनुहुन्छ भने आइतबारको दिन तपाईँले शुद्ध भोजन खाने बानी लगाउनुहोस्। सूर्यको बीज मन्त्र जाप गर्नुहोस् 108 चोटि पूर्व फर्केर।
र तपाईले यो सँगसँगै तपाईले चाहिँ सूर्य देवतालाई जल चढाउने बानी लगाउनुहोस्, आउने दिनहरू शुभ र राम्रो भएर जानेछ नि पक्कै पनि देख्छ। सूर्यको बल चाहिँ प्राप्त भएर तपाईलाई यस क्षेत्रमा यस चिजमा चाहिँ सुनमा सुगन्ध बनाएर जानेछ। एकचोटि ट्राई गरेर हेर्नुहोस्, आउने दिनहरू शुभ भएर जानेछ। यही रह्यो मेरो आजको टिप्स अफ the day. धन्यवाद।
पक्कै पनि दर्शक महानुभावहरू, तपाईँहरूको सुरक्षित भविष्य हाम्रो प्रयास, हामी सदैव प्रयास गर्नेछौँ। यहाँहरूले सहभागिता जनाउन सक्नेछ। टेलिभिजनमा कार्यक्रम अवधिभर साथ दिनुहुने तमाम तमाम दर्शक महानुभावहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फोन गर्न निकै निकै कोसिस गर्दै हुनुहुन्छ, फोन नलागेर निराश नहुनुहोस्। टेलिभिजनमा पनि सहभागिता जनाउन सक्नेछ अथवा आस्ट्रोराजलाई छुट्टै पनि भेट्न सक्नेछ। भोलि यही समय यही बेला भेट्ने बाचाका साथ आजको लागि सम्पूर्ण युनिट लगायत म रोजिना पनि आज्ञा चाहन्छु। यहाँहरूको बाँकी दिन सुखमय रहोस्। नमस्ते।